हो, सिरकले मुख चोप्ने हो, सुत्ने हो, सोच्ने हो। अब त्यो त बाहिर आएर त फेसबुकमा लेखेर तुकै छैन भने।
उहाँहरूको भावना सुन्न मनै थिएन अब।
ऊ हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ, उहाँले ढ्याङ्ग्रो ठोक्नुहुन्थ्यो, उहाँले झाँक्री झाँक्री भन्थे होइन।
हजुर भन्थे।
अब चाहिँ के गर्नु पऱ्यो भनेदेखि रामकुमारी झाँक्री भन्ने मान्छेले, उहाँ चाहिँ ओरिजिनल झाँक्री हो होइन। अब प्रकाश भुजेललाई त आफ्नो कामको हिसाबले चाहिँ नि ऊ के अरे त्यो विदेशतिर सम्मान गरेर डाक्टर बनाइदिइसके। झाँक्रीको पेसामा, झाँक्रीको काममा उहाँ एक प्रकारको झारफुक गर्ने पनि एउटा डक्टर हो भनेर
मानव डक्टर पाउनुभयो,
डक्टर मानार्थ डाक्टर दिइसक्ने केपी ओलीले पाएको होइन र, मानार्थ डाक्टर पाइसके।
पाइसक्यो।
अब रामकुमारी झाँक्री चाहिँ नि अब चाहिँ त्यही ढ्याङ्ग्रो ठोकेर बस्ने हो। अब प्योर झाँक्री चाहिँ त्यो लाल लाग्दैन यार, कहिले यो पार्टी र कहिले त्यो पार्टी, कहिले यो र त्यो, आफ्नो स्वार्थको लागि मन्त्री बन्नका लागि, आफ्ना चाहिँ आसेपासेलाई भित्र छिराउनका लागि, पद दिनका लागि हिँड्ने यिनीहरू हुन् भने क्या। यिनीहरूको नामै नलिनुहोस् भने। हिजोको दिनमा पनि म च्यामा छोरो एक चाहँसँग भेट्न पनि गइनँ होइन।
हजुर
मैले भेट्ने भने शीर्षस्थ नेताहरू त्यो केपी ओली, गगन थापा कहाँ भेट्ने गएको हो, यिनीहरूले नगरे हुन्। मन्त्रालयमा जो जो आउँथ्यो मन्त्रीमण्डलहरू गएको, आज सबै व्यवहारिकको पाप तिमीहरूलाई लागा हो। हाँसे पनि हाँस, जे भने पनि गर, पत्यायो भने पत्यायो, नपत्यायो नपत्यायो। म धर्ममा विश्वास राख्ने मान्छे, मान्छे मरे पनि, मान्छे मरेर खरानी भए पनि मान्छेको आत्मा मर्या हुँदैन। तिमीहरूको मन्त्रालयको भित्र आएर भनेको थिएँ मैले, आत्मा मर्या हुँदैन, यी आत्माहरूले आशीर्वाद दियो भने लाग्छ, यिनीहरूले सरापे पनि लाग्छ। हजुर यिनीहरूको लागि केही गरौँ, मलाई तलब सेवा सुविधा भत्ता चाहिन्न।
भन्यो।
यी व्यवहारिक पेसाहरूलाई गरौँ। मेरो यतिवटा जिल्लामा शाखा छ, आफ्नो प्रपोजल सबै लिएर गएर मलाई के पनि चाहिएन, हाम्रो टिमलाई के पनि चाहिएन होइन, हामी नि शुल्क गर्छौँ। तर एउटा व्यवस्थित होस्, पशुपतिमा कमसेकम अलिकति केही कम के अरे त्यो राहत होस् होइन। हाम्रो सब बाँध्न पैसा तिर्नुपर्छ, सबैतिर छ। घर खेत बेचेर मात्रै अरूलेसँग चाहिँ नि एउटा चाहिँ नि ऋण मागेर मात्रै र अरूको दिएको चन्दा लोन गरौँ न हजुर, केही गरौँ भनेर अरूले कति गर्ने होइन। भनेपछि यो राज्यको हो, गरौँ, मजासँग गरौँ, त नाम तपाईँहरूकै आउँछ भनेर पटक पटक मन्त्रीमण्डल चेन्ज हुँदाखेरि पनि गयो, घरमै गयो होइन। अनि यस्ता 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 निरीह होइन, यी पितृलाई चिन्न नसक्ने, मृत आत्मालाई चिन्न नसक्ने, व्यवहारिसीलाई चिन्न नसक्ने, बेसारलाई चिन्न नसक्ने ती मान्छे हुन् त। ती मान्छेको खोल ओढेका ती दानव हुन् भने ती दैत्य हुन् ती होइन। अनि त्यस्तासँग चाहिँ नि मेरो भन्नु केही पनि छैन, अरूको होला होइन। अब त्यो भएर चाहिँ नि आफ्नै कार्यकर्ताहरूबाट घेरिसकेका छन्। अब यहाँ चाहिँ यो के सुदन किराँतीले त्यो लेख्ने, सुदन किराँती कम घुसिया मान्छे हो यार। पशुपति सिद्धाको पशुपतिमा सबभन्दा ठुलो भ्रष्टाचार गर्ने मान्छे सुदन किराँती। मैले र पूजाले गरेर भेटेँ, हो हो ठिक छ ठिक छ भनेर नाम अर्को अर्कोको लिन्छ, यहाँ यहाँ भन्छ। त्यो सम्झ्यो भने पनि दुःख लाग्छ। अहिले जेन्जी भाइहरूले जे गरे, यिनीहरूलाई मारेनन्, पाटपिट बनाए, तर्साए, लगटे होइन, होइन लगटे होइन।
हजुर बनाए देख्नुभयो होला नि, शेरबहादुर देउवा आजोनाले कुटाइ खाएको त हेर्नु त, चित्त दुखेन त्यस्तो कुरा,
मलाई त असाध्यै असाध्यै यो हुनुपर्थ्यो। म त कहाँ पितृले बाहा यो पितृको श्राप लाग्छ भने लाग्यो। अब यिनीहरूलाई मसँग सिधै सिधै फोन नम्बर भयो भने फोन गरेर ठिक छ होइन अहिले, आहा यही हो, मैले यही हुन्छ, त्यही भएर चाहिँ गरौँ है, सत्य काम गर, सत्कर्म गर, राम्रो गर, यी व्यवहारिक पेसाहरूलाई गरौँ है भनेर भन्थेँ।
त्यस्तो बुढाबुढी भएको बेलामा पुरा पछारेर कुटे। अब मैले यहीँ लागि जो हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँकै कार्यकर्तामा यहाँ त जानु पनि भयो, भेट पनि गर्नुभयो होइन, लेख्नुभएको छ।
मसँग नम्बर थिएन है
उहाँलाई चाहिँ अब उहाँ आउनुभयो, उहाँदेखि जेनजीहरूले मलाई पठाए र उहाँ काठमाडौँदेखि पनि धेरैजना हजारौँ जेनजीले बोलाएको कारणले गर्दा म आएको भन्नुभयो। अब उहाँलाई चाहिँ जेनजी युवाहरूले कसरी पत्याउनु भएन? म नेतृत्व गर्न बोलाए भन्नुभयो, लास्टमा गएर फेरि उहाँलाई फेरि अहिले मन्त्रीमण्डलमा पनि उहाँको नाम गएको जस्तो देखिँदैन।
होइन। यस्तो होइन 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 भने यो अहिले पनि ह्याङओभर के छ भनेदेखि पहिलाकै त्यो झोले झाम्टेहरूको ह्याङओभर छ क्या। फेसबुक सबै खुल्लिया छ, पेज सबै खुल्लिया छ, युट्युब सबै खुल्लिया छ, अब
अलिअलि
पासाङ जलाउनेहरूलाई त प्रहरीले खोज्न थालिसक्यो त।
टिकटक सबै खुल्लिया छ होइन। ती लुटेरहरूले लुटेकै त त्यसै गरी हो। फेसबुक बन्द गऱ्यो भनेदेखि त ती नेताहरूलाई नै घाटा हुन्थ्यो त होइन। अस्तिको चाहिँ यो अन्तिमको चाहिँ के अरे सूचना मन्त्री को थियो अरे,
के अरे पृथ्वी सुब्बा गुरुङ
पृथ्वी सुब्बा गुरुङ। अब त्यसले पिटाइ खाएको देखिहाल्नु भयो, नाङ्गै झार बनाएर पिटेछ होइन। मार्नु चाहिँ हुँदैन है, मार्नु हुन्थेन कसैलाई पनि, किनकि उनीहरूलाई नुनचुक चिरेर नुनचुक लगाएर देखाउनुपर्छ भने देखाउनुपर्छ क्या मैले गर्नुपर्ने के रहेछ हो, मैले गर्नु पर्थ्यो तर गरिनँ, नगर्नुको परिणाम अहिले मैले भोगेँ,
अब सुध्रिनुपर्छ पुलिसहरू पनि।
सुध्रिन्छ पनि।
गर्नुपर्छ है, गर्नु पर्थ्यो।
सुध्रिन्छ
उनीहरूलाई मार कहाँ जेन्जीले ठिक गरे हो। हेर्नुहोस् त्यो जेन्जी भाइ बहिनीहरूले पिट पाटपिट बनाए बिचरा त्यो झलनाथको चाहिँ नि
मिसेसलाई
हेर्नुहोस् त श्रीमानले गरे पाप, सर्पको नाममा करोडौँ खान्थ्यो, एक फेरि प्रधानमन्त्री नि भएको थियो होइन।
हात खुट्टा बाँधेर आगो लगाए।
नेकपा एमालेमा विध्वंस मचाउने र धेरै चाहिँ भ्रष्टाचार सुरु गराउने नि झलाल खनाल हो। जतिसुकै चिप्ला कुरा गरे पनि, जतिसुकै मिठा कुरा गरे पनि उनका छोरा मेरै साथी हुन् होइन। मैले टाइम टाइममा देखिरहन्छु, उनलाई पनि कहिलेकाहीँ व्यवहारिक गरौँ भनेर कहिले पनि भन्दिनँ म, कसैले पनि भन्दिनँ, देखाएका छन् ए गरिदिनुपर्छ भन्ने थाहा छैन। भनेपछि अब उनका बिचरा आमा झलनाथको श्रीमती चाहिँ आगोले डढेर त्यो अवस्थामा पुग्नु भएछ होइन। त्यसमा दुःख लाग्यो हो। मर्नुको पनि हो, यिनीहरू मरेका छैनन् नि, भोलि फेरि अब हामी आउने हौँ राजनीति गर्न भनेर भन्ठाने होलान्।
अब तिमीहरूको पुस्ता त सिद्धियो।
अहिले उहाँहरूको आशय, उहाँको वक्तव्य उहाँले ठाउँ ठाउँमा बसेर फेसबुक खोलिसकेको छ, बोलिराखेको अवस्थाखेरि हेर्दाखेरि त हामी नै आउनुपर्छ, हामी नै गर्नुपर्छ भन्ने छ।
हो त होइन, यो तपाईँले अहिले सोधिरहनु भएको र तपाईँले भनिरहेको यो अहिले ह्याङओभर हो क्या। अब हर्क साम्पाङलाई मन्त्रीमण्डलमा अथवा जेनजीले उ गरेनन्, यो गर्ने भने चाहिँ नि यो अहिले पनि एउटा तब्का छ बाहिर, त्यो झोलेहरूको टप्का क्या।
ए भने
त्यो राजनीतिक पार्टीका युवाहरू छन् अझै अलिअलि खान पाएका, अब भोलि खान पाइने कि भन्ने छन्, तिनीहरूले नै हर्कलाई किन नलगाए होइन, यो हेर त हर्क लानु पर्थ्यो, यो त नियम विपरीत भयो, संविधान विपरीत भयो भनेर लेखिरहेको छन् तिनीहरूले। अनि तिनीहरूकै चाहिँ कुरा हो यो। अबका युवाहरूले त्यो सुन्नेवालै छैनन् भने अब कसरी लाने?
ए भनेपछि मैले यहीँ राखेँ।
हर्क पनि आउँछ मन्त्रीमण्डलमा
भनेपछि अहिले अब तत्कालै यहाँनिर मलाई हजारौँ युवाहरूले फोन गर्नुभयो, बोलाउनु भयो भनेपछि हर्क साम्पाङलाई बोलाउनेहरू ती हर्क साम्पाङको बदनाम गर्ने उसो भएदेखि तिनीहरूले
होइन? हर्क साम्पाङ आउनुपर्ने व्यक्ति हो। हर्क साम्पाङलाई श्रम मन्त्रीतिर के गर्छ त्यो भने हुन्छ भन्ने त मेरो आशय हो।
उहाँले गर्नुहुन्छ।
गर्ने मान्छे गर्ने मान्छे गर्ने मान्छे होइन, हर्क साम्पाङ गर्ने मान्छे, हर्क साम्पाङ गर्ने मान्छे हो।
यत्रो संरचनाहरू भत्किएको छ, तोडिएको छ, होइन, श्रमदानबाट केही गर्नुपर्छ भन्ने व्यक्ति हुनुहुन्छ।
हर्क साम्पाङ साँच्चै देखा हो नि त हामीले होइन।
हजुर
यो लागु औषध विरुद्ध जनचेतनाको लागि भनेर मैले हर्क साम्पाङलाई चिनेको म तपाईँको यो चर्चित मिडियाबाट भन्छु, आजभन्दा धेरै वर्ष अगाडि हो है।
हजुर
उनले धरानमा बसेर घोपामा त्यो के अरे त्यहाँ भानुचोक भन्ने छ धरानको भानुचोकमा, किनकि म त अब 14 वर्ष भयो, 15 वर्ष भयो रिकभरी रिहाब बसेर, म त रिहाब बसेर मान्छु, रिहाब बसेर बाहिर आएँ।
हजुर
बाहिर आएपछि नि हाम्रो टिम बन्यो होइन, जसरी जेनजीको एउटा टिम भित्रभित्रै थियो नि त, हाम्रो पनि रिहाबका रिकभरिङहरूको बेग्लै एउटा सञ्जाल छ। अनि हामी चाहिँ विभिन्न ठाउँमा बसेर कसैले रिहाबै सञ्चालन गरेका छन्, कसैले के गरेका छन्, कसैले बाहिर बसेर जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ हामी त्यो गर्थ्यौँ। त्यो उयसमा चाहिँ मेरो शाखाहरू विराटनगरमा पनि थियो, इटहरीमा होइन। अनि त्यसपछि त्यो हिसाबले चाहिँ हामी यसरी गइरहँदाखेरि चाहिँ त्यो एक फेरि ठुलो बाढी आएको थियो। बाढी आएको बेलामा चाहिँ त्यो ठुलो बाढी आएको त्यो बेला हर्क साम्पाङ भन्ने हामीले यहाँको साह्रो पनि थाहा थिएन, धरानतिरका अभियन्ताहरूलाई त्यहाँको मान्छेहरूलाई थाहा थियो होला होइन। अनि त्यहाँसम्म चाहिँ के पुग्दाखेरि धरानमा चाहिँ नि मैले हर्क दाईलाई त्यहाँ हाम्रो टिम बन्यो। अनि मलाई चाहिँ सबैले माया गर्थे क्या, सम्मान गर्थे हाम्रो के अरे रिकभरिङहरूले। म एउटा भनौँ न त्यो दलदलबाट उठेर आएर समाजबाट अपहेलित भएर त्यो जाँड रक्सीको कारणले होइन, फेरि पनि समाजमा आएर समाजकै लागि काम गरिरहेको छु। ओहो यो दाई होइन, यो हामीले गर्न सकिन्छ। हिजो हामी चाहिँ नि रिहाब बसेको अथवा दुर्व्यसनी थियौँ कुनै बेलामा, लत लागेको थियो, अब रिहाबमा बसेर जिन्दगी बुझेर फेरि चाहिँ नयाँ चिज पनि गर्न सकिन्छ भन्ने तपाईँ एउटा ठुलो उदाहरण हो भन्थे भाइहरूले। अनि त्यो हिसाबले चाहिँ म धरान पुगेको थिएँ। अनि विराटनगरका हाम्रो सञ्जीव चापागाईहरू धरानकै दाईहरू हुनुहुन्छ कतिपय होइन, हाम्रा रिहाबमा दाई दाई भन्छौँ हामी। अनि त्यो बेलामा चाहिँ दाई विनय दाई, हामीले भानुचोकमा कार्यक्रमको आयोजना गरेका थियौँ, सबै रिकभरिङहरूलाई बोलाएर त्यहाँ दुर्व्यसन। त्यो बेलामा चाहिँ नि दाई एउटा मान्छे छ यहाँ हर्क भन्ने होइन, त्यो यार आफू के पनि खाँदैन, जाँड रक्सी के खाने, तर त्यसले म रिहाब बस्नुभन्दा नि पहिलादेखि दाई त्यो मान्छे रिहाब बसेकै चाहिँ त्यहाँ 8-10 वर्ष भइसक्यो होइन, जुन त्यो धरानले मलाई के अरे कुरा गर्ने मान्छे, यो मान्छे चाहिँ नि 8-10 वर्ष भइसक्यो, म रिहाब बस्नुभन्दा नि अगाडिदेखि यो गर्थ्यो भनेर दाइ यो मान्छे, यो यसको यो अभियान अहिले पनि प्रत्येक शुक्रबार शुक्रबार यसले यहाँ गर्छ, के अरे उसलाई पनि बोलाउँ भनेर हर्क दाईसँग त्यो बेला भेटेँ मैले होइन।
बोलाउनु गर्छ
अनि हर्क साम्पाङको मैले अहिले बखान मात्रै गरेर होइन कि उसको कामको बखान गरेँ।
कामको भयो।
अनि यो लागु औषध यो दुर्व्यसन विरुद्ध चेतनाको लागि उनले अभियान जसरी धरानमा चलाए, विभिन्न खानेपानीको लागि कामहरू गरे, उनलाई पक्कै पनि जेनजीहरूले पर राखेका होइन क्या, पर राखेका छैन। यो बाहिर बसेर उचाल्ने पक्ष एउटा तब्का छ, त्यो झगडा गराइदिने होइन, यसलाई किन नल्याए भनिदिने, यसलाई किन नगराए यो छन् नि हो, त्यो तब्काहरू एउटा छ।
त्यसले उचालेको
त्यो तब्का जुन त्यो राजनीतिक पार्टीहरूकै एउटा यहाँ अहिले पनि जेनजीहरू बिचबिच झगडा बनाइदिने, अस्ति अस्ति बनाइदिएन नि त, सबैमा के अरे पार्टीका मान्छे गएको थिए। पछिल्लो समयमा त्यो सिंहदरबार आगो लाउने र दुनियाँ दिवाना गर्नु त हेर्नुहोस् त, कहाँ जेनजी छ, कहाँ जेनजी हुन् तिनीहरू होइन?
त्यहाँनिर अहिले फोटो भाइरल भइराखेको छ, त्यहाँनिर सिंहदरबार जलाउने, त्यहाँनिर विभिन्न ठाउँमा उ गर्ने
जेनजी भनेका त प्योर जेनजीहरू त बिचरा आफ्नो ज्यान गुमाएर गए होइन, अगाडि बढिरहेका छन् हो।
जो ज्यान गुमाएका छन्, जो अहिले चाहिँ अब अगाडि बढिराखेका छन्, यस्तो गरौँ भन्दै आन्दोलन गर्नु, तोडफोड गर्नु भनिराखेका छन्,
अनि त्यो बिचरा पहिलो दिन र दोस्रो दिनको चाहिँ बेलुका साँझसम्ममा अनि भनौँ न बाहिर निस्केर चाहिँ त्यो बिलङसम्म मचाउने चाहिँ पार्टीकै मान्छेहरू हुन्। त्यो पार्टीका मान्छेहरूलाई पनि जसले चाहिँ नि जेनजीको नाउँमा घुसपैठ गरेर जेनजीको बदनाम गराउने अथवा जेनजी टिमलाई युवाहरूलाई चाहिँ एउटा यिनीहरू त यस्ता त हुन् नि भन्ने एउटा बनायो, त्यो बनाउनेहरूलाई पनि अबको सरकारले नियमन, नियन्त्रण र सपक त सिकाउला होइन, सिकाउनुपर्छ।
बनाइदिनु
तर यसरी घुसपैठ गर्ने व्यक्तिहरू अहिले पनि छन् र उनीहरूले बिचबिचमा अहिले पनि खेल खेल्दैछन्। अनि कहिले हर्कको कुरा निकालिदिन्छन्, कहिले कसको कुरा निकालिदिन्छन्, कहिले हाम्रो के अरे त्यो कुलमान घिसिङका कुरा, सन्दुक रोहित जस्ता व्यक्तिहरू हुनुहुन्छ। भनेपछि उहाँहरूलाई सबै समेट्नुपर्छ भन्ने योजना, त्यो सोच, त्यो भिजन अहिलेका एनजी भनौँ न के अरे पुस्ता, जुन एउटा जेनजी पुस्ता छ, त्यो जुन सरकारमा जानुभएको छ त्यो टोली उहाँहरूसँग छ, उहाँहरूले राम्रो गर्नुहुन्छ। हामी सबै विश्वस्त छौँ, आशावादी छौँ, जो हुनुपर्ने चिज भयो। र म चाहिँ यति भन्छु कि एउटा व्यवहारिक बेसाराहरूलाई पनि अब होइन उहाँले देख्नु भएको छ, थाहा छ होइन, दुःख थाहा छ, सबै थाहा छ।
हेर्नुहोस् तपाईँहरूले केही देख्नुभएको छ त्यही व्यक्तिले अब यहीँले भनिहाल्नु भने जुन जेनजीको नेतृत्व गर्नुभएको छ सुदन गुरुङ, उहाँ नै बारम्बार आएर यहाँको होइन आइसक्नु भएको थियो अनि त्यति बेला
दुई पटक पहिला खाना बाँड्ने बेलामा, दुई पटक खाना बाँड्ने बेलामा त्यो बेला याद छ मलाई होइन, थाहा छ, देख्नु भएको छ, देख्नु भएको छ हो
उहाँलाई थाहा छ, उहाँले हेर्नुभएको छ देश कस्तो भएको छ, के भएको छ भने। अब मैले यहाँनिर जोडेँ सर, जस्तै अब हिजो मात्रै कुलमान घिसिङ र हर्क साम्पाङ भेट हुनुभयो, हामी पनि त्यहाँनिर गयौँ, कुलमान घिसिङकै घरमा गयौँ। धेरै लामो समय उहाँहरू भित्र आन्तरिक रूपमा छलफल गर्नुभयो, गोप्य छलफल गर्नुभयो। अब कुलमान घिसिङ त उहाँलाई त अब मन्त्री परिषदमा राखि नै सकेको छ ऊर्जा मन्त्रीमा। अब कुलमान घिसिङ यो सरकारमा सामेल भइसकेपछि अब हर्क साम्पाङलाई पनि के होला, गराउनै होला या जानु होला या के होला? किनकि कुलमानसँग त उहाँहरूसँग त पहिल्यै भेटघाटहरू गफ छलफल पनि भइसकेको। हिजो अब यस्ता विषम परिस्थितिमा हामी अगाडि बढ्नुपर्छ, हामी एक हुनुपर्छ भनेर उहाँहरू छलफल पनि गर्नुभएको छ,
होइन। अब कुलमान दाई मन्त्री नियुक्ति भइसक्नुभयो, राइट म्यान राइट प्लेस भएको छ होइन, जे हुनुपर्थ्यो त्यही भएको छ, ठिक छ।
भइसक्नुभयो उहाँ त भएको छ।
त्यो असाध्यै हामी सबैजना खुसी छौँ हामी होइन। अब हर्क दाईको मामिलामा चाहिँ नि मलाई जहाँसम्म लाग्छ जेनजी युवाहरूले हर्क दाईलाई एउटा कुनै ठाउँ दिनुहुन्छ र हर्क दाईले पनि ए नाथे यो नाथे चाहिँ नि हुन्न भन्न चाहिँ नि पाइन्न।
भन्नु भएन।
हर्क दाई मलाई भेट्ने बेला भन्नुहुन्थ्यो क्या उहाँले, तपाईँ यार विनेशजी तपाईँ नेक्स्ट लेभलको मान्छे भेटे जस्तो लाग्छ तपाईँलाई भेट्दा होइन, तपाईँको काम, तपाईँको त्यो त्याग, म फेसबुक सामाजिक सञ्जाल खुब चलाइरहन्छु नि, बुझ्नु भएको छ, याद छ तपाईँलाई भन्नुहुन्थ्यो, याद छ दाई तपाईँको हेर्छु म भन्थेँ उहाँको आफ्नै कार्यकक्षमा धरानमै होइन।
हजुर हजुर
मेयर भइसकेपछि म 2 वर्षपछि पछि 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 गएको थिएँ।
हजुर
अनि उहाँले चाहिँ एकदम बेग्लै तरिकाले एउटा ट्रिट गर्नुभयो होइन। अनि सिम्पल एउटा हुन्छ नि एउटा साधारण मान्छे, अनि सबैको काम गरिदिने होइन, एकदम उभि उभि होइन, ए यसो गरेर त्यो हुनुपर्थ्यो है भन्ने सबैलाई होइन, आफैले हिँड्ने।
हजुर
अनि त्यसपछि उहाँको सबै त्यत्र उहाँलाई भेट्न आउने मान्छे गएर म आज 10 बजी आउँदिनँ 11 बजी आउँछु है आज भन्नुभयो, तपाईँ कुरिरहनुहोस् भन्नुभयो। किन भन्नुभएको रहेछ भनेपछि 10 बजीसम्म उहाँलाई भेट्न आउने अथवा काम दिन आउने, उहाँका त्यो के के सिफारिस सिफारिस आउने धेरै मान्छे आउनु भएको थियो।
आउनुभएको
अनि 11 बजी ठ्याक्कै 11 बजी आउनुभयो। अनि माथि गएपछि त्यहाँ त्यो मिनिमम किनभने 60-70 जना मान्छेहरू हुनुहुन्थ्यो। अनि उहाँको कार्यकक्ष ठुलो रहेछ होइन, वरिपरि मेचो हालेको, कोही उभिँदो रहेछन् होइन। अनि म पनि त्यहाँ म के अरे बाहिर उभिरहेको थिएँ। अनि कस्तो खुसी लाग्यो भनेदेखि जाने बित्तिकै बाहिरबाट लाउनुहोस् भनेर मलाई नै, मैले नमस्ते दाइ भयो भने, अनि भित्र जानुभयो, सबैलाई राख्नुभयो।
हजुर
अनि त्यसपछि ल अब आज हाम्रो विनयजी आउनुभएको छ, विनयजीकै चाहिँ कुराबाट आजको चाहिँ यो चाहिँ कुरा गरौँ भन्नुभयो। अनि उहाँले मेरो परिचय दिनुभयो क्या, मलाई भन्दा नि बढी होइन उहाँलाई थाहा रहेछ क्या, मैले बिर्सिसकेको कुरा पनि मलाई खुसी लाग्छ क्या।
हजुर सबै हेर्नुभएको हजुर
अनि एउटा नगर प्रमुख भइसकेका मान्छेले तैपनि सबैले मानेको एउटा श्रम गर्नुपर्छ भनेर होइन गरेको मान्छे, धरानको त्यत्रा मान्छेहरूको एउटा आशाको केन्द्र होइन। अनि हर्क दाइले चाहिँ मलाई उहाँ ल तपाईँले चिन्नु भएको छ उहाँलाई, ल ल हेर्नुहोस् त हेर्नुहोस् भनेर सबैलाई चिनाउनु भयो क्या आफू मेचमा बसेर।
हजुर
अनि उहाँले आफैप्रति मलाई चाहिँ आफ्नो टेबलमै बोलाउनु भयो क्या, कस्तो खुसी लाग्यो क्या, मेयर साहबको टेबलमा भित्र उहाँ बस्ने मेचमै बसेर यता आउनु यहीँ आउनुहोस् भित्र भन्नुभयो।
हजुर हजुर टेबलमा आने
अनि कोही त्यो अलिक ठाउँमा पुगेको सबैले मानेको व्यक्तिले आफ्नो कामप्रति एउटा कदर गरिदिँदा आँखाबाट आँसु आउँदो रहेछ क्या, ओ यार यो मान्छेले त बुझ्यो, देखाएको थियो, बुझ्यो पनि।
बुझ्यो देखेर
त्यत्रा नेताहरू थिए यार होइन, केपी ओली भन्थे, प्रचण्ड भन्थे, उहाँ ठुल्ठुला हाई फाई गरेर हिँड्थे होइन, तिनीहरूले देखाएको थिए तर वास्तै गर्दैनन्, काम त उनीहरूको पनि हो नि, राज्यमा त उनीहरू छन्, सत्तामा त उनीहरू छन् होइन।
गर्दैन उनीहरूको पनि उनीहरूसँग
ओहो यिनीहरूले एउटा आज यो हर्क दाइले र मलाई खुसी पनि लाग्यो, आँखाबाट आँसु नै आयो, मलाई माला लगाइदिनु भयो होइन। मैले एउटा सम्मानपत्र लिएर गएको थिएँ क्या हाम्रो संस्थाको व्यवहारिक लास व्यवस्थापन भनेर।
सफा
अनि यो त मैले केही गरेकै छैन व्यवहारिक लास भन्दा नि, अब गर्ने हो, अब चाहिँ नि गर्ने हो ल, अब यो धरानमा केही गर्नु, तपाईँ आउनुभयो सल्लाह गर्ने हो, अब गर्ने हो।
हजुर अब गर्ने
यो सम्मानपत्र त केही गरे मान्छेलाई पो दिने, मैले व्यवहारिक लासहरूको लागि वास्तवमा तपाईँको संस्था देखाएको छु, हेरेको छु, सञ्जालमा खुब हेर्छु, तपाईँको दुःख हेर्छु, तपाईँले त्यो आफ्नै परिवार जस्तो गरेर दागबत्ती दिएको हेर्छु, तपाईँले बोलेका कुराहरू कहिलेकाहीँ चसक्क मनमा सुन्छन्, कहिलेकाहीँ अलिकति एग्रेसिभ पनि हुनुहुन्छ तपाईँ, बस्नेतको छोरो हुनुहुन्छ होला पनि भने होइन, यस्तो हुनुहुन्छ, त्यो हेर्छु। सामाजिक सञ्जालमा अलिक कम बोल्ने गर्नुहोस्, आफ्नो कर्ममा लाग्नुहोस् भनेर सबैलाई चिनाउनु भयो होइन। अनि त्यसपछि आफ्नो कर्म राम्रो छ तपाईँको, तपाईँ नेक्स्ट लेभलको मान्छे जस्तो लाग्छ मलाई, नेक्स्ट लेभलको मान्छेसँग भेटी जस्तो लाग्छ भन्नुभयो, धाप मार्नुभयो, असाध्यै खुसी लाग्यो क्या। भनेपछि भर्खर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङलाई पनि यो मन्त्रीमण्डलको अथवा कुनै एउटा केही न केहीमा समेट्नुपर्छ र राख्नुहुन्छ होला जस्तो लाग्छ।
समेट्नुपर्छ।
सबै एक सय एक छन्। हाम्रो सुदन गुरुङ उहाँ भोगेर आएको मान्छे हो होइन।
उहाँ भइहाल्नुभयो, भोगेर आएको
यहाँ बाहिर कहिले कहाँ कहाँ के के फेसबुकतिर लेख्छन् ती झोलेहरूले लेखाएको कुरामा उनीहरूले लेख्ने कामै त्यही हो।
लेख्ने कामै त्यही हो।
त्यो भएर सुदन गुरुङ, हाम्रो सुशीला कार्की होइन, अनि त्यसपछि अब सुशीला कार्की प्रधानमन्त्री भइहाल्नु हो, त्यसपछि सुदन भए, अनि अरू भनौँ न हाम्रो जो जो टिमहरू हुनुहुन्छ, जो जो अरू अरू मन्त्रीमण्डलमा जो जो चाहिँ अरू अरू पदमा नियुक्ति हुनुहुन्छ, कसैले खुट्टा तान्न खोज्यो, खुट्टा तान्यो, प्याच लेख्यो भन्यो, मतलबै नदिनुहोस्।
त्यहाँ जाने टिमहरू हुनुहुन्छ मन्त्रीमण्डलमा नदिनु,
देश बनाउन हिँड्नु भएको छ, देश बनाउनको लागि यत्रो त्याग तपस्या गर्नुभएको छ, देशका लागि भन्नुभएको छ, गर्नुहोला। यी व्यवहारिक लासलाई पनि नबिर्सिदिनु होला। 14 वर्ष भयो होइन, यो सारा व्यवहारिकको लागि आफ्नो रहर इच्छा समय ऊर्जाशील समय नै त्याग गरेको, घरको धन सम्पत्ति नै राखेर हिँडेको सबैलाई थाहा छ होइन। यो व्यवहारिक बेसाराहरू गर्नुपर्छ, धर्मको काम पनि हो, एउटा साँच्चीकै एउटा चाहिँ एउटा पुण्यको कर्म पनि हो। र म यसरी कोरा बसेको छु, मलाई त अब हुन्छ नि असाध्यै खुसी लागेको छ। अब चाहिँ नि म यहाँ कोरा बसेकै पहिलो दिन 23 गते बस्न आएको थिएँ, त्यही दिनदेखि म र गुरु थियौँ, सरोज गुरु त्यहाँ हुनुहुन्छ होइन, हाम्रो सबै यो भित्ति तार्दैन गुरु, अहिले के गुरुसँग पनि कुरा गर्नु होला। अनि उहाँ र म त्यहाँ सामानहरू यस्तो कपडा सपडा के के चाहिन्छ भनेर त्यहाँ लिँदै थियौँ।
त्यहीँदेखि सुरु भयो
अनि त्यहाँ के अरे गुरुले यसो हेर्दै हुनुहुन्थ्यो, अनि आजदेखि त हामी कोरा बस्ने। अनि गुरुले मोबाइल हेर्दा हेर्दै चाहिँ नि आन्दोलन त सुरु भएछ नि भनेर भन्दा त्यो पसलको मान्छे चाहिँ नि म पनि जाउँ क्या भनेर त्यो एउटा ऊर्जा त्यो एउटा हुन्छ नि, त्यो बेलादेखि नै हामी बेलुका कोरा बस्दाखेरि त यहाँ मान्छेहरू त्यत्रो चाहिँ नि भनौँ बितिहाले। कोरा बसेकै दिनदेखि सुरु भएको, आज 6 दिन भयो होइन। हामी 13 दिनसम्म ढिकुरेकै पूजा गर्छौँ। सम्पूर्ण प्रेतात्मा, सम्पूर्ण मृतात्मा, व्यवहारिक मृतात्माको आत्मा मोक्ष र आत्मा शान्तिको कामना गर्दै यो कोरा क्रिया बस्या हो म। र मैले प्रत्येक दिन त्यो मृत्यु भएका भाइ बहिनीहरू जो जो मृत्यु हुनुभएको छ यो जेन्जीको आन्दोलनमा होइन, देशको लागि गरेको आन्दोलन हो, देशको लागि बगेको रगत हो, हामी सम्पूर्ण जनताको लागि बगेको, सच्चा जनताको लागि बगेको सच्चा रगत हो। त्यो खेरा अवश्य पनि फाल्न दिँदैनन् अबको नेतृत्वले भन्ने चाहिँ नि मलाई एकदम विश्वास छ।
नेतृत्वले भन्ने पुरा आशा।
र उहाँहरूको नाउँमा पनि मैले ती मृत्यु भएका सम्पूर्ण व्यक्तिहरूको देश शान्ति होस्, देशमा राम्रो होस्, जनताको राम्रो होस् र ती भाइ बहिनीहरू जो मृत्यु हुनुभयो उहाँहरूको चाहिँ नि आत्मा शान्ति होस् र उहाँको वैकुण्ठमा बास होस्। उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। उहाँको इतिहासमा एउटा ठुलो अक्षरले ती देशका लागि रगत बगाएका जेन्जी भाइ बहिनीहरूको फोटो नाम हामीले जहिले पनि मनमा राख्नुपर्छ, किनकि यो परिवर्तनको सम्भाग उहाँहरू हो होइन। म उहाँहरूको नाउँमा पनि पूजाहरू गरेर बिहान बिहान साँझमा चाहिँ भनौँ न बत्तीहरू बाल्छु। अब यहाँबाट निस्किसकेपछि म 13 दिनसम्म कोरा बस्छु। अनि 11 12औँको दिन चाहिँ नि यहाँ ठुलो एका छ, हामी एका लाउँछौँ।
निस्केपछि भेट्न जानुहुन्छ,
यहाँ 6657जना व्यवहारिक र अरू धेरै मृत आत्मा जो जसको घर घरमा मृत्यु हुनुभएको छ उहाँहरू पनि आउनु भएको छ होइन। हाम्रो पनि पितृको पूजा त्यो एका भने 11जना बाजे राखेर गुरु राखेर चाहिँ एका चाहिँ अब ठुलो गर्छौँ। त्यसपछिबाट हामी चाहिँ नि पुराण पाठहरू गर्छौँ होइन, भागवत पुराणहरू। अनि जब म यहाँबाट चाहिँ 13 दिन 16 दिनसम्म हो नि त यो चाहिँ भनौँ न, अब यो व्यवहारिकहरू कुनै कुन तिथिमा मरेका हुन्छन्, कुनै कुन तिथिका हुन्छन्, कुन बार कुन उसका हुन्छन्, त्यो 16 दिनसम्म हामी यो गर्छौँ। यहाँबाट निस्केपछि चाहिँ नि म सबैसँग भेट्न आउँछु। अनि खुसी लागेको छ होइन, नयाँ नेतृत्व आएको छ, चिनेका मान्छेहरू सँगै हिँडेका, व्यवहारिक लासको बलामी आएका, बाबु तैँले राम्रो गरेका छस् भन्ने सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, बाबु तैँले राम्रो गरेका छस् बाबुको अझ गर अगाडि बढ्नुपर्छ, यो चिज हो, के गर्ने, यी नेताहरूले देख्दैनन् बाबु भन्ने खालको दिदी हुनुहुन्थ्यो। दिदी नै हामी भन्थ्यौँ होइन, त्यस एउटा अभिभावक भनेर आमा जस्तो भनेर देशको आमा भनेर उहाँ चाहिँ नि आउनु भएको छ। अनि अरू भाइहरू युवाहरू छन् होइन, अब साथीहरू हुनुहुन्छ, जसरी कुलमान दाई भयो, अब भनौँ न अलि मन्त्री भन्दा अब विस्तार होला र विभिन्न पदहरू पनि नियुक्ति होला नि त अब होइन। एउटा चाहिँ पशुपति र व्यवहारिक लासहरूलाई कहिले पनि नबिर्सिदिनुहोस्, यी मृत आत्माहरूको शान्तिको कामना गरिदिनुहोस्।
हुन्छ।
र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र 14 वर्षदेखि 15 वर्ष भइसक्यो, जसरी एक यसरी हामी लागिरहेको छौँ, हाम्रो टिम छ, त्यो टिमलाई पनि एकपटक ओहो हो है, अब यो व्यवहारिकहरूको व्यवस्थापन एउटा यसको लागि चाहिँ एउटा निकास गर्नुपर्छ, किनकि पितृको कुरा छ, मान्छे मरे पनि आत्मा मर्दैन। त्यही भएर हाम्रो आत्मा शान्तिको लागि जुन हामीले गरिरहेको छौँ र व्यवहारिकहरूको लागि पनि सबै बुझिदिने युवाहरू हुनुहुन्छ।